नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थिति, त्यो जेनजी आन्दोलन के का लागि थियो, के भइरहेको छ, त्यो जेनजी आन्दोलनमा घाइते हुनेहरूको अवस्था के छ, ज्यान गुमाउनेहरूको परिवारको अवस्था के छ, यो कसले यो हेरविचार गर्नुपर्ने हो, घाइतेको सङ्ख्या कति छ। आज 76 जनाको लासमाथि टेकेर बनेको सरकारले जेनजीको एउटा माग पनि पुरा गरेको अवस्था छैन। जेनजीभित्रै विद्रोहका विरोधका आवाजहरू, विद्रोहका आवाजहरू, टुटफुटका आवाजहरू सुनिन थालेका छन्। खास जेनजीको नेता को हो? एउटा जेनजीले अर्को जेनजी मानिराखेका छैन। कोही जेनजी पार्टी खोलिराखेको छ, कोही जेनजी कुनै पार्टीको पछि लागेको छ, कोही जेनजी सरकारको पछि लागेको छ। अहिले केही जेनजीहरू लैनचौरमा पूर्व मन्त्री दीपक खड्काले हडपेको जग्गामा बनेका संरचना हटाउँदा त्यहाँ पुगेका छन्। कोही जेनजी अस्पतालमा छन्, कोही जेनजीको परिवारको बिजोग छ। कसले हेर्ने, कसले सुन्ने, के का लागि थियो? आजको चुरो कुरोको चुरो बहसमा त्यही जेनजी आन्दोलनमा काठमाडौँको कालीमाटीमा घाइते भएका, त्यसपछि उपचार गरेर अहिले निको भएर यहाँसम्म आइपुगेका जेनजी त होइन उहाँ, तर जेनजी आन्दोलनका एकजना घाइते सञ्जीव झा, जो भ्रष्टाचार विरुद्ध अभियानको रौतहटको अध्यक्ष पनि हुनुहुन्छ, आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँहरू के गर्दै हुनुहुन्छ, घाइते भएपछि उहाँहरूलाई रेखदेख कसले गर्यो, खासमा आन्दोलनमा घाइते के का लागि हुनुभयो, किन हुनुभयो, जेनजी आन्दोलन कता जाँदैछ, यी यावत विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेनजी आन्दोलनका एकजना घाइते एवं भ्रष्टाचार विरुद्ध अभियान रौतहटका अध्यक्ष सञ्जीव झालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
तपाईँ जेनजी त होइन नि, हेर्दा त तपाईँ जेनवाई जस्तो देखिनुहुन्छ, जुङ्गा सुङ्गा सबै ड्याङ्ग आएको, जिउ पनि अलि जिनिएकै जस्तो देखिन्छ।
म जेनजी होइन,
तपाईँ जेनजी हो कि होइन? मैले यहाँबाट सुरुवात गरेँ।
म जेनजी होइन, जेनजी जेड चाहिँ होइन, जेनजी त जेनजी हो। समूह, उमेर समूह फरक पर्यो।
अनि जेनजीको आन्दोलनमा के खान जानुभएको थियो, किन जानुभएको
यस्तो छ, यो जेनजीको आन्दोलन चाहिँ सबभन्दा पहिला तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि यो जेनजीको आन्दोलन र जेनजी किन नाम पर्यो भन्दा अहिलेको अवस्थामा कुनै पनि राजनीतिक पार्टीको ब्यानर मुनि स्वस्फूर्त तरिकाले मान्छे आउने वातावरण छैन। त्यो कारणले एउटा उमेर समूहको नाम दिएर यो आन्दोलन भयो र यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन थिएन। यो आन्दोलन चाहिँ गणतन्त्र नेपाल स्थापना भइसकेपछि स्थानीय निकायको वडा सदस्यदेखि राष्ट्रपतिसम्मको र राष्ट्रपतिको परिवारसम्मको भ्रष्टाचार विरुद्धको नाङ्गो नृत्यको विरुद्धमा र यो अवस्था र व्यवस्थाको विरुद्धमा सडकमा चलाइएको आन्दोलन थियो। स्वस्फूर्त तरिकाले आम जनताको नागरिक विद्रोह थियो यो।
थियो? आम जनताको नागरिक विद्रोह थियो, तर 23 गते देखिँदा 23 गते 2-3 बजेसम्म जेनजी नै थिए।
हजुर,
स्कुले विद्यार्थीलाई स्कुले पहिरनमा स्कुलमा झोला थन्काएर माइती घरदेखि बानेश्वरसम्म गएको त फेरि त्यो तपाईँले भनेको जस्तो सबैको विद्रोह थिएन, त्यहाँ त स्कुले विद्यार्थी थिए।
होइन, यस्तो छ, त्यो स्कुले विद्यार्थीलाई चाहिँ कसले बाहिर लिएर आयो, स्कुले विद्यार्थीलाई आउनको लागि कसले पर्मिसन दियो? कुनै पनि तपाईँको घरमा पनि तपाईँ पनि जेनजीकै, जेनजी जेडकै, जेनजीकै एउटा कसैको भाइ दाई हुनुहुन्छ होला, कसैको बुवा हुनुहुन्छ होला, कसैको केही हुनुहुन्छ होला। तपाईँको बिना पर्मिसन तपाईँको घरका ती कलिला सन्तानहरू निक्लिन सक्छन् त? सक्दैनन्। ती बिचरा नाबालक बच्चाहरूलाई त के बोल्ने के गर्ने त्यो पनि थाहा थिएन। यो त प्रतिनिधित्व र उहाँहरूलाई अगाडि किन सारियो भन्दाखेरि उहाँहरूलाई अगाडि सारियो भने चाहिँ यो स्वस्फूर्त तरिकाले स्वतन्त्र आन्दोलन हुन्छ भनेर उहाँहरूलाई अगाडि सारिएको हो।
कसले सार्यो हो, डिजाइन कसको हो यो, कसले चाहिँ जेनजी आन्दोलन गर्नुपर्छ भनेर नेपालमा यसको बीजारोपण चाहिँ नेपालमै भयो हो अथवा कुनै विदेशी शक्तिले अथवा कुनै शक्ति राष्ट्रले यसमा रोटी सेक्ने काम गर्यो, के थियो यो भन्नु त?
डिजाइन होइन, यस्तो छ, आन्दोलन चाहिँ कसैको पनि इसारामा भएको थिएन। आन्दोलन चाहिँ जसले नेपाल र नेपाली नै गुम्ने अवस्था थियो, यो देश नै खतरा जसले महसुस गरिरहेको थियो, अहिलेको यी राजनीतिक पार्टीको ताण्डव नृत्यले गर्दाखेरि यो चिजबाट बच्नको लागि चाहिँ यो अवस्था र व्यवस्थाकै विरुद्धमा जुन चाहिँ लागेका थिए ती व्यक्तित्वहरूले आफ्ना नानी बाबुहरूलाई चाहिँ ल हामी चाहिँ थाक्यौँ, अब हामी माफी माग्न चाहन्छौँ, अब आफ्नै सन्तानसँग चाहिँ माफी मागे बाबुआमा दाइ दाजुभाइहरूले र आफ्ना सन्तानलाई बाहिर चाहिँ निक्लिनको लागि उनीहरूले आह्वान गरे, आग्रह गरे, पर्मिसन दिए।
अवस्था र व्यवस्था भन्नु पनि, अवस्था त होला, व्यवस्था हो भने जेनजीले उठाएका मागमा कहाँनिर व्यवस्था परिवर्तनको कुरा थियो?
हजुर, यस्तो छ, के छ भन्दाखेरि अघि नै भन्नुभयो तपाईँले,
यसमा चाहिँ व्यवस्था विरोधीहरूले अथवा राजा चाहिन्छ भन्नेहरूले अथवा यो गणतन्त्र मन नपराउनेहरूले रोटी सेक्न खोजे, धमिलो पानीमा माछा मार्न खोजे भन्ने आरोप छ।
तपाईँले ठ्याक्कै अहिले व्यवस्था विरोधी भनेर भन्नुभयो, अवस्था त पक्का पनि हो, अवस्था बिग्रेर बर्बाद थियो। तर त्यो जेनजीहरूले जसरी 23 गतेको लागि आन्दोलन गरे, उद्घोष गरेर उनीहरूले बनाएका ती ब्यानरहरूमा काहीँ कतै पनि व्यवस्था विरोधी नारा लेखिएको छैन। यो चाहिँ के हो खास?
यस्तो छ, आन्दोलन नेपाली जनताले चाहिँ गरेको आन्दोलन स्वतन्त्र भयो, स्वस्फूर्त भयो। आन्दोलन पछि चाहिँ जुन हजुरले भन्नुभयो माछा मार्ने काम, त्यसरी चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू, आइएनजिओका प्रतिनिधिहरू आन्दोलन नै नगरेका, आन्दोलनमा पानी बाँडेकाहरूलाई यो आन्दोलन भाँड्नको लागि एजेन्टको रूपमा बरबरा फाउन्डेसनका प्रतिनिधि लगायत अन्य अन्य विदेशी संस्थाहरूको एजेन्टलाई छिराएर यो आन्दोलन भाँड्ने काम गरियो है। तपाईँले भन्नुभयो ब्यानर कहाँ भेटिएन भनेर, म आफै सञ्जीव कुमार झा, म आफै आन्दोलनको घाइते हुँ। मेरो एउटा 16 वर्षको भाइ, मेरै सानी आमाको छोरो घाइते छ। हामी दुईजना घाइते, एउटै घरको दुईटा घाइते परिवार त हामी आफै यो व्यवस्था परिवर्तन गर्नको लागि कालीमाटीमा त हरेक नारामा हरेक आवाजमा गन्किएको थियो राजा आऊ देश बचाऊ भनेर।
23 गते या 24 गते?
24 गते, 23 गते पनि हामीले नारा लगाएको थियौँ।
23 गते कहाँनिर थियो राजा आऊ देश बचाऊ?
23 गते मैले आफैले नारा लगाएको छु, त्यही बिआइसिसी अगाडिको संसद भवन।
23 गते कहाँ? त्यसो भए तपाईँ घुसपैठ गर्नुभएछ त्यसो भए।
गलत, त्यो तपाईँले मेरो तस्बिरहरू हेर्नु होला, सामाजिक सञ्जालको तस्बिर हेर्नु होला, म घुसपैठ होइन, म नेतृत्व नै गरेर अगाडि गएको थिएँ।
त्यही त तपाईँ कसरी नेतृत्व के जेनजीको?
म सँगैसँगै
उनीहरूले त भन्दैन नि।
23 गतेको कतिजना मृत्यु हुनुभएको छ त्यो शहीदको लिस्टमा हेर्नु त कुन कति 18 वर्ष र 20 वर्ष र कति वर्षको मात्र मरेका छन् भनेर 60 वर्षका पनि मरेका छन्। यो जेनजी आन्दोलनको प्रतिनिधि, जेनजी आन्दोलनको अगुवा भनेर तपाईँहरू नै मिडियाका साथीहरूले लेख्नुहुन्छ सुदन गुरुङ। सुदन गुरुङ के जेनजी हो? सुदन गुरुङ त जेनजी होइन। सुदन गुरुङ त आन्दोलन नै नगरेको, आन्दोलनको मर्म भावना नै बुझ्दै नबुझेको, उद्देश्यविहीन एउटा गन्तव्यविहीन एउटा यात्री हो। सुदन गुरुङलाई अहिले यो पनि थाहा छैन कि गर्ने के। हिजो भर्खर म यही मिडियाबाट भन्न चाहन्छु, हिजो भर्खर हाम्रो आन्दोलनको घाइते र शहीद परिवारको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमको बिचमा कसले बोलायो के गर्यो थाहा छैन, सुदन गुरुङलाई बोलाइयो। सुदन गुरुङजी आउनुभयो, सुदन गुरुङलाई मैले नै सोधेको, ठिक छ हिजोको दिनमा के भयो मलाई थाहा छैन, अब तपाईँको उद्देश्य के हो भन्दा थाहै छैन। हिजोको दिनमा तपाईँले जेनजीको प्रतिनिधित्व गरेर जानुभयो, के थियो जेनजीको मा के थियो भन्दा मलाई थाहा छैन, मलाई त भ्रष्टाचार विरुद्धको खालि एउटा अभियान चलाउनलाई मात्र भनेको, त्योभन्दा बढी त मलाई के थाहै छैन। जुन मान्छेलाई आन्दोलनको मर्म र भावना थाहा छैन उसले चाहिँ त्यहाँ नेतृत्व गरिरहेछ, प्रतिनिधित्व गरिरहेछ भन्दा यो आन्दोलनको उपलब्धि के थाहा पाउने?
अब पख्नुहोस्, त्यहाँ म आउँछु। जेनजी आन्दोलनको नेता को थियो पहिला 23 गते, त्यसपछि 24 गते, त्यसपछि सेनासँग वार्ता गर्दासम्म, त्यसपछि सुशीला कार्की प्रधानमन्त्री बन्दासम्म, त्यसपछि मन्त्री बन्दासम्म, त्यसपछि आजको दिनसम्म मलाई भनिदिनुहोस् त जेनजी आन्दोलनको नेता को थियो?
हजुर हजुर, जेनजी आन्दोलनको नेता कोही थिँदै थिएन। जेनजी कुनै दल, जेनजी कुनै समूह, जेनजी कुनै एउटा दर्ता गरिएको केही थिँदै थिएन, यसको नेता कोही थिएन। कार्यक्रम स्थलको लागि माग गर्न जाने चाहिँ मिराज र पुरुषोत्तमले गएर कार्यक्रमको स्थान मागेको हो।
उनीहरूसँग तपाईँको चिनजान थियो?
चिनजान प्रत्यक्ष रूपमा चिनजान थिएन, छलफल भएको थिएन,
छलफल भएको थियो कहिले? कुनै फोरममा जेनजीको आन्दोलन गर्नुपर्छ भनेर कुरा भएको थियो?
कुरा चाहिँ भएको थियो।
कोसँग भएको थियो तपाईँ?
कुरा चाहिँ हाम्रो चाहिँ यी मिराज र पुरुषोत्तमसँग चाहिँ होइन। जब हरेक ठाउँ ठाउँमा जुन कार्यक्रम आह्वान गरियो, फेसबुकबाट आह्वान गरियो, डिस्कर्डबाट गरियो, यहाँ गरिसकेपछि मलाई पनि त्यो समूहमा तपाईँ पनि एउटा भ्रष्टाचार विरोधी नागरिक निगरानी संस्थाको चाहिँ अध्यक्ष हो, तपाईँले पनि भ्रष्टाचारका विरुद्धमा चाहिँ कुरा राख्नुपर्छ, तपाईँले पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ समूह समूहबाट, फेसबुकबाट, वाट्सएप ग्रुपबाट मलाई पनि बोलाइएको हो
अनि एजेन्डा के राख्ने, मुद्दा के बनाउने भन्ने छलफल भएको थियो?
थियो।
के के थियो मुद्दा,
हामीसँग छलफल हुँदाखेरि है, इन्डिभिजुअली म मेरो रिस्क मात्र लिन्छु, मसँग हुँदाखेरि मलाई नै सोधेका हुन् सबैले, दाइ अलिकति तपाईँले पनि आफ्नो विचारहरू के गर्दा कसो हुन्छ, के तपाईँ अलिकति, म कानुनको विद्यार्थी पनि हो, कानुनको विद्यार्थीको हैसियतले तपाईँ अलिकति कानुनी चिजहरू पनि बुझाउनु पर्यो भनेर मसँग सोद्धाखेरि मैले नै भनेको छु।
के के भन्नुभयो?
मैले के भनेको थिएँ भन्दाखेरि एउटा चिज के गर्नु भन्दा अहिले पनि हिजो पनि र हिजो पनि मैले सुदन गुरुङलाई पनि यही चिज मैले सोधेको हो। के छ भन्दा अहिलेको संविधानले भ्रष्टाचार गर्न अनुमति दिइएको छ। अहिलेको संविधानले यी जेनजी पुस्ताका र नव आगन्तुक जुन छन् नयाँ विचार भएका व्यक्तिहरूलाई आउन प्रतिबन्ध लगाइएको छ। यो संविधान भनेकै जेनजी विरोधी संविधान हो। यो संविधान भनेकै भ्रष्टाचार, आतंकवाद, बलात्कार यी सबै यस्ता सोचका व्यक्तिहरू छन् नि, उनीहरूलाई लालन पालन गर्नको लागि, रक्षा र सुरक्षा गर्नको लागि बनाइएको दस्तावेज हो। यो संविधान नै होइन। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि हामी तपाईँले जबसम्म भाइहरू हो, साथीहरू हो, जबसम्म हामीले यो अवस्था र यो व्यवस्थालाई नै हामीले हटाउँदैनौँ तबसम्म, जबसम्म यो देशको एउटा अभिभावकत्व राजनीतिक पार्टी विहीन व्यक्तित्व, राष्ट्रवाद भएको व्यक्ति जबसम्म त्यो संस्थाको प्रमुख बन्दैन तबसम्म हामी तपाईँको जिन्दगीमा आमूल परिवर्तन हुँदैन। हामीसँग कुरा यही भएको थियो, कुरा भएको थियो।
तर जसरी तपाईँहरूका ब्यानरहरू भने नेपो किड्स विरुद्ध, नेपो बेबी विरुद्ध, टिकटकमा त्यति बेला सामाजिक सञ्जाल बन्द भइसकेको थियो फेसबुक, टिकटकमा जे किसिमका भिडियोहरू आए त्यहाँ त नेपो किड्स, नेपो बेबी र भ्रष्टाचारको विरुद्धका मात्रै कुराहरू थिए। राजाको तस्बिर अङ्कित भएर राजाको पक्षमा, राज संस्थाको पक्षमा तपाईँले कहीँ देख्नु भएको थियो? यो तपाईँहरूको मनोगत कुरा भयो होला, तपाईँहरूको केही समूहको बिचमा छलफल भयो होला।
तपाईँले
त्यसरी माइती घरबाट बानेश्वरसम्म जाँदा राजा आऊ देश बचाऊ भन्ने नारा लाग्यो कहीँ त्यो जेनजीको आन्दोलन?
होइन, यो के छ भन्दाखेरि यो 23 गते 24 गतेको आन्दोलन नै जुन हिजोको दिनमा राष्ट्रवादीहरूले गरेको आन्दोलन र जमात जुन थियो नि, जमातको बलमा हामीलाई सहयोग गर्ने पनि कुनै छन् है समूहहरू, कुनै संस्थाहरू, कुनै व्यक्तित्वहरू छन् भनेर त्यो जगमा टेकेर भएको चिज हो। र अर्को ब्यानरको भन्नुभयो, तपाईँकै मिडियाबाट म के भन्न चाहन्छु, सम्पूर्ण मिडियाका साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु भने कहिले पनि सुदन गुरुङ लगायत यी सरकारका नेतृत्वदायी प्रतिनिधिसँग सोध्नु भएको छ कि सुदन गुरुङ चाहिँ कुन आन्दोलनमा कहाँनिर थियो र किन त्यसलाई प्रमुख मानेको हो?
मैले सुदन गुरुङलाई होइन, सुदन गुरुङलाई यदि भेटेछु भने, मैले भेटेको छैन, म यो प्रश्न राख्ने छु, उहाँ कहाँबाट कुन फोरमबाट कसरी आउनुभयो, पानी बाँड्दै हुनुहुन्थ्यो अघिल्लो दिन, अहिले यहाँबाट पनि प्रश्न छ, मैले व्यक्तिगत रूपमा भेटेँ भने म प्रश्न राख्ने पनि छु।
थियो। हजुर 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 हजुर।
सुदन गुरुङको त्यो आन्दोलनसँगको साइनो के हो, यो त खोज्नुपर्ने कुरा छ नि त, होइन? अब म सुदनसँगै सोधौँला, तपाईँले अघि भन्नुभयो नि यही संविधानले भ्रष्टाचार गर्ने ठाउँ दिएको छ, यो संविधान फालौँ, यो व्यवस्थाले दिएको छ, व्यवस्था फालौँ, तपाईँ बडो पवित्र मनका साथ आउनुभयो, होइन? त्यही सुदन गुरुङ नेता बनेपछि तिनको एउटा भिडियो सुन्नुभएको छ, एउटा भिडियो क्लिप, यो संविधान जोगाउँ कि संविधान फालौँ, संविधान जोगाउँ, भ्रष्ट नेताहरू जोगिन्छन्, फालौँ, भारतले अथवा विदेशीले हस्तक्षेप गरेर यहाँ विदेशी सेना आउँछ अरे, म के गरौँ भनेर अनुहार बिगारेको भिडियो त यहाँले देख्नुभयो होला नि।
यसो छ, जुन मान्छेले आन्दोलनै गरेको थिएन, जुन मान्छेलाई यो आन्दोलन के को लागि हो थाहै थिएन, त्यो मान्छेले बोल्नु स्वाभाविक हो। सुदन गुरुङ हिजोदेखि मैसँग कुरा भएको भनिरहेको छु बार बार, मैले यही सरकारको विरुद्धमा त लागेँ नि, आज पनि बोलेको छन् नि चुनाव हुन दिन्न, जबसम्म माग पुरा हुँदैन तबसम्म चुनाव हुन, माग के उनलाई के थाहा छ? छैन। उनी त सीमित समयको लागि यो आन्दोलन, स्वतन्त्र आन्दोलन सफलतापछि यो आन्दोलनलाई डाइभर्ट गर्नको लागि पठाइएको खलपात्र हुन्, उनी एउटा एजेन्ट हुन्, उनलाई त्यति चिजको लागि मात्र त्यहाँ पठाइएको थियो, त्यो बाहेक केही पनि थाहा छैन। र अर्को ब्यानरको कुरो गर्नुभयो, 62-63 को आन्दोलनमा कहाँनिर लेखेको थियो धर्मनिरपेक्ष राष्ट्र बनाउने, कहाँनिर लेखेको थियो राजा फाल्ने थियो? संसद पुनर्स्थापना गर्नको लागि मात्र चलाइएको आन्दोलन होइन र? तर आन्दोलन पछि के आयो? धर्मनिरपेक्ष राष्ट्रिय, राजा फालियो। त्यस्तै यो आन्दोलनमा प्रतिबिम्बतिर हामी नजाउँ, यो आन्दोलन के को बलमा र किन भएको थियो त्यो बुझौँ न। हामीले चाहिँ टेन्स नबुझौँ, सेन्स बुझौँ। काहीँ काहीँ चाहिँ सेन्सले काम गर्नुपर्छ। बायोलोजिकल जुन भन्नुभयो उमेर, त्यो बायोलोजिकल नजाउँ, साइकोलोजिकल जाउँ। के को लागि यो आन्दोलन भएको थियो? भ्रष्टाचार भनेकै गणतन्त्रको यो जन्म दिने चिज हो भ्रष्टाचार। भ्रष्टाचारको विरुद्ध भनेको गणतन्त्रको विरुद्धको आन्दोलन हो। हामीले त्यो बुझेको छौँ, हामीले बुझेको त्यो चिज हो।
अब त्यो आन्दोलन जसरी बन्यो, जसरी आयो, जसरी अगाडि बढ्यो, हामी त नेपाली हो नि त,
हजुर हजुर
हामी त नेपाली भाषा बोल्छौँ नि।
हजुर
जेनजी त अहिले गाउँमा खेती किसानी गर्ने मान्छेहरूलाई यो जेनजी पनि थाहा छैन, जेनजीको अर्थ पनि थाहा छैन।
हजुर हजुर।
कम्तीमा नयाँ पुस्ता भनौँ, युवा पुस्ता भनौँ, युवा समूह भनौँ, जेनजी नामाङ्करण कसरी भयो, कसले गर्यो, किन त्यही नामाङ्करणमा तपाईँ यस्तो देशलाई माया गर्ने मान्छे त्यही नामाङ्करणको ब्यानरमा आन्दोलित हुनुभयो?
आजकल के हुन्छ भन्दाखेरि समयानुकूल परिस्थितिमा संसारसँग संसारले उत्पादन गरेका शब्दहरू र संसारले उत्पादन गरेका भौतिक चिजहरूसँग चाहिँ मित्रता गाँस्नु पर्दो रहेछ। अन्य अन्य ठाउँहरूमा एउटा यो नाम पनि सुन्नको लागि आजकल के छ भन्दा छोराछोरीको नाम हामी तपाईँले नै आफ्ना छोराछोरीको नाम चाहिँ राम, श्याम, मोहन राख्दैनौँ, टार्जन, डेभिड, डार्सनिन जो विदेशी नामहरू चाहिँ राख्छौँ। त्यही भएर नाम पनि सुन्दा अलिकति राम्रो होस् भनेर, किनकि आजकलका सानसाना भाइ बहिनीहरू के छन् भन्दा दुनियाँसँग कनेक्सनमा छन्, इन्टरनेटका माध्यममा कनेक्सनमा छन्। उनीहरूलाई नयाँ सोच, नयाँ नामाकरण भएको भएर उनीहरूले हेरे जेनजी समूह विदेशहरूमा पनि अन्य अन्य ठाउँमा पनि आएका एउटा समूह थियो, इन्टरनेटसँग जोडिएका, इन्टरनेटसँगसँगै जन्मिएका बच्चाहरू थिए। त्यो नामाकरणको पछाडि हामी नजाउँ, त्यो नामले गर्दाखेरि चाहिँ त्यो एउटा नामको कारणले चाहिँ हामी विवादतिर नजाउँ। हामी यति मात्र जाउँ कि नामाकरण भयो, आन्दोलन सफल भयो कि भएन? आन्दोलन सफल भयो, आन्दोलनको सफलतापछि किन बर्बाद भयो त्योतिर जानुपर्छ हामी।
होइन, जाउँला। आन्दोलन भयो, जेनजीकै ब्यानरमा भयो, तपाईँहरू एकअर्का बिचमा चिनजान थिएन।
हजुर हजुर, थिएन
कालीमाटीमा आन्दोलन गर्ने, त्यसपछि काठमाडौँको बानेश्वरमा आन्दोलन गर्ने, कलङ्कीमा आन्दोलन गर्ने, एकअर्काको बिचमा चिनजान पनि थिएन, एउटा नेतृत्वमा पनि थिएन, यो नेतृत्वविहीन थियो होइन, कोही नेता थिएन।
थिएन थिएन थिएन, विहीन थियो, विहीन थियो, विहीन थियो, कोही थिएन, कोही थिएन।
अनि यसको जिम्मेवार को त?
जिम्मेवार सरकार हो,
आन्दोलनको हो।
आन्दोलनको जिम्मेवार सरकार हो अब, किनकि आन्दोलनमा आउने वातावरण सरकारले भ्रष्टाचार खुल्लम खुल्ला भ्रष्टाचार कसले गर्यो? सरकारले गर्यो। यो कुनै समूह भइदिएको भए कोही अध्यक्षलाई टिपेर कारवाही गर्ने, यो सरकारले यसको असफलता भइदिएको भए सरकारलाई नै जान्थ्यो। सफलता भयो, सफलता पछिको जुन कोट्याउँदै हिँड्ने हो भने हत्या हिंसा हरेक चिजको कारणले गर्दा यो पनि जिम्मेवारी सरकारले लिनुपर्छ। हामी तपाईँलाई चाहिँ यो जुन अहिले धरपकड गरिरहेछौँ, अहिले हरेक किसिमका चिजहरू गरिरहेछन्, आरोप प्रत्यारोप लगाइरहेछ, सफलता चाहिँ नेपाली नागरिकको भन्नुपर्छ। सफलता नेपाली नागरिक जसले राष्ट्रलाई बचाउन चाहेको थियो, जसले यो अवस्थासँगै नै वाक्क दिक्क, यो व्यवस्थासँग नै वाक्क दिक्क भएर चाहिँ घर घरबाट व्यक्तिहरू आएको थियो। यो कुनै पनि अध्यक्ष महासचिव कुनै संस्थागत चिजहरू थिएन। कसैले अहिले चाहिँ माछा मार्न खोज्छ भने त्यो चाहिँ उसको चाहिँ एउटा स्वार्थ सिद्ध स्वार्थीपनाको एउटा उदाहरण मात्र हो, अरू केही पनि होइन।
सफलताको मापक चाहिँ यहाँले केलाई मान्नुभयो? सफलताको मापक नेताहरूका घर जल्नु, पार्टीका कार्यालय जल्नु, नेताहरू भागदौड हुनु, पाँच पाँच पटक प्रधानमन्त्री भएका देउबा दम्पति कुटेर रक्त्याम्मै हुनु, सिंहदरबार जल्नु, सर्वोच्च जल्नु, सरकारी अड्डा अदालतहरू खरानी हुनु, सफलता चाहिँ के हो?
मैले चाहिँ यसलाई चाहिँ सफलताको रूप अर्को के गरी हेरेको छु भन्दा, जसले हिजोको दिनमा त्यो संस्था चाहिँदैन भनेर गणतन्त्र स्थापना गरेर संविधान लेख्यो, त्यो संविधान लेखकहरू नै गणतन्त्रका आफैले आफैलाई चाहिँ मसिहा भन्नेहरू नै आफैले बनाएको संरचना र आफैले बनाएको संस्थाभित्र अटाउन सकेन, भागे। प्रधानमन्त्री कुन तरिकाबाट भाग्नुभयो त्यो पनि सबै जगजाहिर छ दुनियाँलाई। राष्ट्रपति कुन तरिकाबाट भाग्नुभयो, सम्पर्कविहीन हुनुभयो त्यो पनि जगजाहिर छ। अहिलेसम्म पनि आफैले बनाएको संस्था र आफैले बनाएको संविधानलाई चाहिँ संविधानभित्र चाहिँ उहाँहरू आफै सुरक्षित हुन नसक्ने अवस्थामा देशलाई नै एउटा शून्य अवस्थामा बनाएर सबैजना भाग्नुभयो, सम्पर्कविहीन हुनुभयो। उहाँहरूलाई प्रशासन र आफ्नै देशको जनतासँग पनि विश्वास थिएन कि म त्यहाँ उपस्थित भएँ भने मलाई के गर्छ।
यो सफलता मान्नु।
यो सफलता यो भाग्नुभयो उहाँहरू।
अनि घर जलाएर, राष्ट्रिय धरोहर जलाएर खरानी बेच्नु चाहिँ सफलता कि असफलता?
यस्तो हो त्यो चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि सिंहदरबार किन जल्यो भन्दाखेरि सिंहदरबारबाट नेपाली जनताको भावना विरुद्धमा कार्यहरू गर्ने मान्छेहरू त्यहाँ बसेका थियो। त्यो भएर चाहिँ केही त्यहीबाट दुखी भएका व्यक्तिहरूले जलाए। त्यो जलाएको हामी तपाईँले होइन, त्यो जलाएको चाहिँ कसले भन्दा सरकार ढाल्ने उद्देश्य कसको थियो? सरकार ढाल्ने उद्देश्य प्रचण्डको थियो। सरकार ढाल्ने उद्देश्य कसको थियो? रवि लामिछानेको थियो। सरकार ढाल्ने उद्देश्य कसको थियो? उसले ती व्यक्तिहरू जलाए। जस्तै प्रचण्ड घर हामी तपाईँ आन्दोलनमा होमिएका मान्छेले जलाएको होइन, हामीलाई थाहा छैन प्रचण्ड घर कहाँ हो। प्रचण्ड घर प्रचण्डका इत्तरले जलाए। शेरबहादुरको घर कसले जलाए? शेरबहादुरको इत्तरले जलाए। ओलीको घर कसले जलाए? ओलीको इत्तरले जलाए। यो चाहिँ तिनीहरूबाटै वाक्क दिक्क भएर, यो होइन कि राजनीतिक पार्टी नराम्रो होइन, राजनीतिक पार्टीका नेतृत्व नराम्रा हुन्, राजनीतिक पार्टीभित्र पनि केही केही राम्रा पनि मान्छे छन् नि, तिनीहरूले पनि यो अवस्था यो व्यवस्था र मानौ हिजोको दिनमा राजाले लामो शासन गर्यो, राजाको छोरा राजा हुने यो प्रथाबाट चाहिँ विरुद्धको लागि चाहिँ गणतन्त्र स्थापना गरेको, अनि 2052 सालदेखि लिएर आजसम्म प्रचण्ड नेतृत्वमा हुनुपर्ने, प्रचण्डकै छोरी बुहारी प्रचण्डकै हरेक चिज चाहिँ सबै ठाउँमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने, शेरबहादुर देउवै प्रमुख हुनुपर्ने, ओली नै प्रमुख हुनुपर्ने, 5 दिन सरकारबाट हट्न पाएको छैन फेरि सरकारबाट पाउनको लागि चाहिँ नाटक गर्ने, यो चिजबाट वाक्क दिक्क भएर चाहिँ उनीहरूको आफ्नै नजिकका व्यक्तिहरूले सिंहदरबार जलाए, नेताका घर जलाए, सर्वोच्च अदालत जलाए, सबै उनीहरूले नै जलाएका हुन्। त्यसलाई चाहिँ म सफलता चाहिँ हाम्रो आन्दोलनको सफलता त्यसलाई म जोड्दिनँ।
अनि राम्रो काम जति तपाईँहरूको नेताहरूको भाग भाग गराउने काम हाम्रो होइन। यो संविधान उनीहरूले बनाएको थिए, संविधान अन्तर्गत जोगिन नसकेर सेनाको शरणमा गए, उनीहरू भागे, यो हाम्रो। अनि सबै त्यो जलाएका खरानी बनाएका चाहिँ अरूको।
मन्दिरभित्र पूजा गर्न श्रद्धा भावले पूजा गर्न जाँदाखेरि भगवानको आस्था र मन्दिरप्रति विश्वास गरेर पूजा गर्न जाने मान्छेले पूजा गर्छन्, त्यहीँ कोही कोही चोरी गर्छन्। मन्दिरको दोष त भएन नि, मन्दिरको दोष त भएन त्यो। यो आन्दोलन र यो आन्दोलनमा होमिएका व्यक्तिहरू पूजा गर्न गएका हुन्, भन्नुको त शान्तिपूर्वक त्यहाँनिर आफ्ना विचार राख्न गएका हुन्। त्यो जुन चोरी गर्न आयो नि, त्यो चोरी गर्न त कसले पठायो के गर्यो त्यो त उनीहरूलाई थाहा होला।
हामीले के मन्दिरले कहिले, मन्दिर र मन्दिरको पुजारीले कहिले लिन्छ मैले चोरी गर्न, मैले आह्वान गरेको भनेर? लिँदैन।
तपाईँ कालीमाटीमा घाइते हुनुभयो,
हजुर,
तपाईँ पुलिसको लाठीबाट हुनुभयो अथवा पुलिसको गोलीबाट हुनुभयो, केबाट घाइते हुनुभयो?
म चाहिँ कालीमाटीबाट
किन जानुभएको थियो तपाईँ? आन्दोलनै गर्न जानुभएको थियो?
म आन्दोलन गर्न गएको थिएँ।
कति बजे कसरी?
सब तपाईँले सामूहिक सञ्जालमा म 8 बजेदेखि नै 8, 8:30, 8:30 बजेदेखि नै, बिहान 8:30 बजेदेखि नै हामी थियौँ।
बिहान
त्यहाँ थोरै मात्रामा हामी थियौँ, लगभग 20-25 जनाको मात्रामा थियौँ। हुँदा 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 सबैतिरबाट समूहहरू मान्छेहरू आउन थाले। तपाईँले सामाजिक सञ्जालमा त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, मैले नेतृत्व गरेको भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँनिर जब मास आयो नि, त्यहाँ हरेक ठाउँ ठाउँबाट चाहिँ अलिक टाइम हुँदै गयो, 10 11 लगभग 11:30 12 बजेको हाराहारीमा 8 बजेदेखि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ प्रदर्शन गरिरहेको थियौँ। ठाउँ ठाउँमा प्रदर्शन, शान्तिपूर्वक प्रदर्शन थियो, प्रदर्शन गरिरहेको थियौँ। 11 11:30 बजेतिर चाहिँ धेरै ठुलो हुल आयो, 3-4 ठाउँबाट हुल आयो। 1000 जनाभन्दा बढी हामी जम्मा भयौँ। 1000 जनाभन्दा बढी जम्मा भइसकेपछि के थियो भन्दा त्यहाँ साना साना कार्यक्रमहरू गर्दा मैले आफ्नो अभिव्यक्ति दिइरहेको थिएँ। अभिव्यक्ति दिँदाखेरि चाहिँ मैले हात देखाउँदाखेरि वा शान्त हुनु शान्त हुनु भन्दा चाहिँ शान्त भइरहेको थिएँ, माहौल कन्ट्रोल गरिरहेको थिएँ।
पुलिस पनि त्यहीँ थियो?
पुलिस चाहिँ सिभिलमा पुलिस रहेछ, थाहा पाइनँ। पुलिसले चाहिँ के मेन्टालिटी बनायो भन्दा ठाउँ ठाउँमा यसले बोल्दा मान्छे चुप लागिरहेछ, नेतृत्व यसले गरिरहेछ, यसैलाई यदि करापकुरुप पार्यो भने यदि यो आन्दोलन चाहिँ यो हामीले कन्ट्रोल लिन सक्छौँ। अनि दुईजना, यो मोबाइलमा चाहिँ मेरो नाम छ कि उहाँहरू दुईजनाको जुन मृत्यु हुनुभयो उहाँको नाम छ, अनि एकजना चाहिँ उहाँ गोली लागेको उहाँको पनि नाम छ, भट्ट एकजना कालीमाटीमा गोली हान्यो भने के भयो भन्दाखेरि जब हामी कालीमाटी यो प्रहरी वृत्ततिर अगाडि बढ्यौँ अनि पुल त्यहाँ छ नि एउटा पुल, सानो पुल, त्यो पुलनेरि चाहिँ प्रहरीले हवाई फायरिङ गर्न थाल्यो।
ए कालीमाटीमा गोली नै हान्यो
अनि मैले चाहिँ भाषण गरेर त्यहाँनिर आफ्नो अभिव्यक्ति दिइरहेको थिएँ, त्यहाँनिर गोली ठोक्यो। गोली उसले चाहिँ मेन्टालिटी चाहिँ मलाई समात्नको लागि चाहिँ बल्खु चोकदेखि नै गरेको हो, समात्न सकिरहेको थिएन मलाई, किनकि धेरै ठुलो मासमा थिएँ, धेरै ठुलो मासमा भए सबभन्दा अगाडि फ्रन्टमा मै थिएँ, मलाई चाहिँ समात्न नसके। ठ्याक्कै पुलनेरि जब गोली हानियो, गोली हानिसकेपछि भाग्ने क्रममा पुल मुनि चाहिँ सिभिल ड्रेसमा आएको पुलिसले तिनजनाले मलाई समातेर एउटा घरभित्र लिएर गयो। घरभित्र लिएर गइसकेपछि मान्छेहरू गोली चलाउँदा भागे। घरभित्र लिएर गइसकेपछि 200-300 400 मान्छेहरू 1 देखि 1.5-2 मिनटपछि चाहिँ त्यो घरभित्र गयो। मलाई त्यहाँ लिएर गएर बुटले हान्न थाले। यो क्लेभिकल बोन मेरो गएको छ अहिले पनि, पुलिसले यहाँ क्लेभिकल बोन गएको छ यहाँनिर
पुलिसले, अनि मान्छे घरभित्र लिन जाँदा पनि हानिराख्यो।
हानिरहेको। त्यहाँनिर अवस्था के थियो भन्दाखेरि कालीमाटीको दायाँ बायाँ दुइटै व्यक्तिको घरहरूमा र छतहरूमा चाहिँ सिभिल प्रहरीहरू थिए, सबैमा सिभिल प्रहरीहरू अगाडिदेखि राखेको थियो सबै। त्यहाँभित्र छिराइदिने, भित्र अलरेडी पुलिस बस्ने, अनि त्यहाँनिर कुट्न थाल्ने। अनि जब मलाई 3-4 जना प्रहरी त्यहाँभित्र थिए, 4 जना प्रहरी, अनि जाने बित्तिकै धकलेर घाँटी समातेर धकलेर लात्तले हान्न थाली गरे। 2-3 बुट ढाडमा हाने, अनि म यस्तै उत्तानो परेँ, अनि छातीमा हाने मलाई। यहाँनिर क्लेभिकल बोन यहाँ पनि गएको छ, यहाँ पनि गएको छ, रिप्स पनि मेरो गएको छ। 1.5 मिनट जतिको पिटाइ चाहिँ खाएँ मैले। त्यो पछि 300-400 जना मान्छे आए, अनि त्यो रातो घर पुलसँगै टाँसिएको रातो घरको सटरहरू फोडेर, त्यो काठको गेट फोडेर आन्दोलनमै होमिएका हाम्रै साथीभाइले मलाई त्यहाँबाट निकाले। त्यो पछि म बेहोस थिएँ, म बेहोस थिएँ। एकजना भट्टजी हुनुहुन्थ्यो, उहाँलाई गोली लागेको। त्यो दुईजना त ठाउँको ठाउँ, एकजना ठाउँको ठाउँ मर्नुभयो, एकजना चाहिँ, अनि एकजना गोली लागेको र अर्को एकजनालाई चाहिँ खुट्टामा गोली लागेको र मलाई तिनजनालाई बेहोसी अवस्थामा बयोदा अस्पतालमा लिएर गइयो। अनि एकजनालाई चाहिँ बाटोमा उहाँ गुम्नुभयो, अनि एकजना अर्को भट्टजी र मलाई, भट्टजीलाई चाहिँ त्यहाँनिर पर्सिपल्ट होस आयो, मलाई भोलिपल्ट होस आयो। म 2 दिन बयोदामा राखेर म चाहिँ बन्दको स्थिति थियो, म यहाँबाट चाहिँ घर गएँ। म
तपाईँसँग घाइते कार्ड छ,
छ छ छ छ यहीँ गोजीमै छ मसँग, किन नसक्नु?
देखाउन सक्नुहुन्छ?
पानी बाँडेर आन्दोलन थोरै गरेको र मसँग काट्नु हुनु। ए
सरकारले उपलब्ध गरायो
नेपाल सरकारले मलाई उपलब्ध गराएको
जेनजीको घाइते भने, तर जेनजी चाहिँ होइन फेरि, होइन?
जेनजीको घाइते भनेर। म जेनजी होइन, जेनजी समूहको त हो नि, जेड नहोला वाइ होला। जेनजी भनेको एउटा खालि जेड होइन नि, वाइ हो, मिलेन हो, बेटा हो, हरेक चिज हो नि। जेनजी त तपाईँ पनि हुनुहुन्छ नि कुनै न कुनै वर्गमा त।
अनि यसो गरेर तपाईँ बेहोस भएर बयोदा अस्पतालमा उपचार गरेर फर्किनुभयो, तपाईँसँगै भएका दुईजना गोली खाएर ढले, देशैभरि 76 जनाले ज्यान गुमाए, होइन?
हजुर ढले, हजुर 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 हजुर
यत्रो भौतिक संरचना नष्ट भयो, ध्वस्त भयो।
हजुर।
देशले जित्यो कि जेनजीले जित्यो कि जनताले जित्यो कि कसले जित्यो कसले हार्यो भन्नु त?
राष्ट्रवादी सोच जसको थियो, जसले चाहिँ नेपालमा सीमित व्यक्तिको हालीमुहालीमा गणतन्त्र स्थापना हुँदाखेरि नेपालको कायापलट हुने सोच, गलत सोचबाट प्रशिक्षित भएर आएका व्यक्तिहरू हारे। जसले चाहिँ राष्ट्रवादी सोच र कुनै एउटा अभिभावकत्व सहितको चाहिँ नेपालको गन्तव्य सहित यात्रा गर्यो भने चाहिँ सफल होइन्छ। हिजोको दिनमा नेपाल सम्पन्न थियो र फेरि हुनेछ सोच बनाएको व्यक्तिहरूको जित हो, गणतन्त्रको हार हो।
भने सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, केही थान मन्त्रीहरू बने, केही चर्चित अनुहारहरू मन्त्री बने, केही नयाँ जेनजीबाट सायद एकजना बब्लु गुप्ता मात्रै होला एकजना मन्त्री बन्नुभयो। अब पुग्यो,
यो
यही हो। यसैका लागि तपाईँ घाइते हुनुभएको थियो, यसैका लागि 76 जनाले ज्यान गुमाएको थिए। आज जेनजीले आन्दोलन अगाडि उठाएका मुद्दामध्ये हामीले देख्दा एउटा मुद्दा मात्रै पुरा भएको छ, सामाजिक सञ्जाल खोलिनुपर्छ। त्यो खड्ग ओली प्रधानमन्त्री हुँदै पुरा भएको थियो, 19 जनाले ज्यान गुमाउँदा, होइन?
खोलेको हो।
भने सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तपाईँले भनेको भाषालाई सापटी लिने हो भने गणतन्त्रवादीहरूको हार भयो, गणतन्त्र ल्याउनेहरू ज्यान जोगाउन गए, भागे, सेनाको शरणमा गए, तर जित भयो भनिरहँदा कुन चाहिँ माग पुरा भयो जेनजीको यो 2 महिनाको अवधिमा?
यस्तो छ,
कुन थियो तपाईँहरूको माग?
आन्दोलनपछि जुन बनाइयो नि सरकार, त्यो सरकार नै आन्दोलनको मर्म र भावना विरुद्धको र यो आन्दोलनलाई दबाउने भनेर पठाइएको प्रतिनिधि र बनेका पात्रहरूले जेनजीका आन्दोलनलाई चाहिँ र मागलाई कसरी सम्बोधन गर्ने। अर्को कुरो जुन भन्नुभयो व्यक्ति, हामीले सरकार परिवर्तन गर्नको लागि आन्दोलन गरेको होइनौँ। र एउटा अर्को पनि चिज छ, संविधान भन्नुहुन्छ नि जुन, सुशीला कार्की पनि एक किसिमको हेर्ने हो भने संविधानका विरुद्धमा जानुभएको हो। संविधान छैन नेपालमा, छैन नेपाल संविधानको कुन धारामा छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने?
कसरी जानुभयो?
यही सुशीला कार्कीजीले खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउँदा नोट अफ डिसेन्ट जनाएको होइन र यही सुशीला कार्कीले। र भन्नुभयो चरित्र के अरे राम्रा चित्र र राम्रा व्यक्तित्वहरू जानुभयो सरकारको प्रतिनिधित्वमा। ती चित्रभित्रको चरित्र हेर्नुहोस् त, यी सरकारमा प्रतिनिधित्व भएका व्यक्तिहरूको। अब बब्लु गुप्ताको भन्नुभयो जेनजीको प्रतिनिधि, हामीले जेनजीको प्रतिनिधि म मान्दिनँ।
तपाईँहरूको प्रतिनिधि होइन,
बब्लु गुप्ता सोसल वर्कर हो, सोसल वर्क गरेको बापत उनलाई समाजसेवा पुरस्कार दिनुपर्थ्यो, केही दिनुपर्थ्यो, सरकारले लगानी लगाउनु पर्थ्यो, त्यो बेग्लै हो। तर यो होइन कि त्यो जेनजीको आन्दोलनपछि चाहिँ मन्त्री बनाउनलाई बब्लु गुप्तालाई हामीले चाहिँ त्यो गर्नको लागि वा एकजना झोलेको बाउला हटाएर यो सौतिनी आमालाई ल्याउनलाई हामीले यो आन्दोलन गरेको होइन। हामीले आन्दोलन के गरेको थियौँ भन्दाखेरि यो जसरी गणतन्त्र समाप्त भयो, गणतन्त्रका परमाधिपति राष्ट्रपति भूमिगत, राष्ट्रपति सम्पर्कविहीन, प्रधानमन्त्री हेलिकप्टरबाट उद्धार गरेर भाग्नुभयो, यो गणतन्त्र समाप्त भएको थियो नि। हामीले के चाहन्थ्यौँ भन्दाखेरि जेनजीका प्रतिनिधिहरूलाई राखेर अन्तरिम संविधान हामीले चाहेको थियौँ। हामीले चाहिँ यो सरकार परिवर्तनको लागि चलाएको होइन। त्यो बबलु गुप्ताको हेर्नु उहाँको चित्रभित्रको चरित्र, त्यही तारा बरालजी र शोभा, यो के पाठक हुनुहुन्छ एकजना, नाम बिर्सिरहेको छु मैले, शोभा पाठक समथिङ सायद, शोभा पाठक र तारा बरालजीले भन्नुभएको छ मलाई अपहरण गर्नुभएको उहाँहरूले, मैले यो आन्दोलनभन्दा पहिला पनि उहाँहरूको विरुद्धमा किटानी जाहिर दिएको हो, केही पनि भएन। हामीले चाहिँ चित्र, मैले चाहिँ के बुझिरहेको छु भन्दा जेनजी आन्दोलन, जसरी अघि मलाई सोध्नुभयो हजुरले तपाईँ जेनजी होइन, त्यस्तै जेनजी आन्दोलन 23 गते पछिको जुन थियो उग्रतालाई चाहिँ अझै उग्रता बढाउने चिज चाहिँ अहिलेका सरकारमा भएका प्रतिनिधिहरूले गरे आफू मन्त्री बन्नको लागि। हिजोको दिनमा स्वार्थ सिद्ध हुन बाँकी भएका व्यक्तिको जमात हो अहिलेको सरकार। सबै हेर्न सक्नुहुन्छ तपाईँले। ओम प्रकाश अर्यालको पनि चित्रभित्रको चरित्र हेर्नुहोस्, सुशीला कार्कीजीको पनि चित्रभित्रको चरित्र हेर्नुहोस्, कुलमान घिसिङको पनि चित्रभित्रको चरित्र हेर्नुहोस्, अनिल सिन्हाको पनि हिजोको दिनमा उहाँले के के गर्नु भएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। सम्पूर्ण जति मन्त्रीमण्डलमा सहभागी छन् ती सबैजना जेनजी आन्दोलनका विरोधी हुन्। कसरी भन्दा म तपाईँलाई भन्छु, सुशीला कार्कीजीले 23 गते पनि र 23 गतेको भोलिपल्ट 24 गते पनि त्यही सुशीला कार्कीजीले चाहिँ जेनजी आन्दोलनलाई उचालेको हो नि। राजीनामाले मात्र पुग्दैन, कर्तव्य ज्ञान मुद्दामा यिनीहरूलाई भित्र राखेर कारवाही गर्नुपर्छ। 5 दिनभित्रमा मैले चाहिँ सुशासन व्यवस्था कायम गरिदिन्छु, देशै कायापलट गरिदिन्छु भनेर त्यही सुशीला कार्कीजीले भन्नुभयो होइन र? यही ओम प्रकाशजीले भन्नुभयो होइन र? तपाईँले चाहिँ के हेर्नु भन्दाखेरि अहिलेको आन्दोलन पश्चात जुन चिजको लागि चाहिँ चिज हुनुपर्थ्यो त्यो चिज भएन। अहिले एकछिन यो जेनजीको सरकार जुन भनिन्छ, जेनजीको सरकार, एउटा चिज बुझ्नु त, जेनजी आन्दोलनपछि प्रतिनिधि सभाको चुनावको लागि चाहिँ जेनजीको आन्दोलन भएको हो। प्रतिनिधि सभा चुनाव गराएर प्रतिनिधि सभाको चुनाव गराउने हो भने पनि के जेनजी प्रतिनिधित्व गर्न सक्छन्? र चुनाव जितेर आएर राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व छ र? छैन। राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व हुनै सक्दैन। 45 वर्ष उमेर पुगेकालाई मात्र त्यहाँ पुर्याउने हो नि त। अनि जेनजी कसरी, जेनजी मैत्री यो संविधान कसरी भयो? जेनजी मैत्री संविधान यो हो र? संवैधानिक निकायमा चाहिँ उमेर समूह तोकिएको छ नि त। के जेनजीले चाहिँ एकजनालाई हटाएर अर्कोलाई पुर्याउने भनेको हो र? होइन। एउटा चिज भन्छु म, मैले बार बार सुरुदेखि नै भन्दै आएको थिएँ, मैले के भने भन्दा यदि यो सरकारले नागरिकको सरकार, जेनजीको सरकार चाहन्छ भने कम्तीमा तपाईँले त जेनजी आन्दोलनमा घाइते भएको हो, घाइते र शहीद परिवारलाई पनि पहिचानको लागि दिइएको कार्डलाई सिंहदरबारको इन्ट्री पासको रूपमा बनाउन सक्नुहुन्छ? तपाईँले एउटा मेन्टल प्रेसर हुन्छ कि यी आन्दोलनका घाइतेहरू सहजै प्रवेश गर्न सक्छन्, 2300-2400 जना घाइते छन्, जति बेला पनि हाम्रो यदि कार्य मूल्याङ्कनको चाहिँ यिनीहरूले चाहिँ गलत तरिकाले चाहिँ हामीले गरेका गलत कार्यहरूलाई सहजै हेर्ने हो भने हामी प्रेसरमा हुन्छौँ, गलत गर्न दिँदैनौँ। त्यो त गर्न सकेन।
तपाईँले आन्दोलन अझै पुरा भएको छैन, यो सरकार सुशीला कार्कीदेखि जगदीश खरेल अथवा बब्लु गुप्तासम्म सबै जेनजी विरोधी हुन् भनेर तपाईँले भन्नुभयो।
हो।
बब्लु गुप्ता तपाईँहरूकै समुदायको मान्छे, त्यही भेगको मान्छे, आफ्नो भेगको आफ्नो समुदायको नजिकको मान्छे मन्त्री भइरहँदा तपाईँहरूलाई के
मेरो लागि व्यक्ति ठुलो कुरो होइन, मेरो लागि राष्ट्र ठुलो कुरो हो। राष्ट्र बच्यो म बच्छु। जस्तै म पनि विगतको दिनमा म पनि मधेस आन्दोलनबाट मधेसवादी पार्टीको दुई कार्यकाल राष्ट्रिय अध्यक्ष भइसकेको मान्छे हो युवा सङ्गठनको, दुई कार्यकाल।
कुन पार्टी, कुन पार्टी?
म राष्ट्रिय मधेस समाजवादी पार्टी र संयुक्त मिल्दाखेरि पनि जति बेला उपेन्द्र यादव, महन्त ठाकुर लगायत सबै मधेसवादी पार्टी मिल्यो नि,
अनि सबै ठाउँ चाहिँ पुगेर चारेर कहीँ नपाएपछि तपाईँ फेरि यहाँ आउनुभयो
यस्तो विचार आफ्नो कस्तो हुन्छ भन्दाखेरि मैले अघि नै भने नि तपाईँलाई, मन्दिरभित्र चाहिँ कुन उद्देश्यका साथ पूजा गर्न जान्छन् त्यो चाहिँ सबै राम्रा र सबै नराम्रा हुँदैनन्।
होइन?
मैले त त्यहाँनिर होइन त्यही नि, म यस्तो मैले त्यहाँनिर गएर भ्रष्टाचार गर्न सक्दिनँ।
किन टिक्नु भएन, किन टिक्नु भएन त?
म उपभोक्ता समितिमा गएर मलाई समितिको सदस्य बनाइदेऊ, उपभोक्ता समिति बनाइदेऊ, योजना देऊ भन्न चाहिँ म नसक्ने भएर नसक्ने मान्छे भएर नटिकेको हो। मेरो चाहिँ विचार, मैले हिजोको दिनमा मधेसवादी पार्टीमा युवा सङ्गठनको अध्यक्ष हुँदाखेरि पनि ती सम्पूर्णलाई गएर सोध्नु होला, मैले प्रथम माग राखेको थिएँ 2046 सालपछिको 3 पुस्ते नागरिकता छानबिन गरौँ। मधेसवादी पार्टीले नागरिकताको कुरो उठाउने नै होइन, नागरिकता छानबिनको कुरो उठाउने हो। मैले त्यहाँनिर जब मुद्दाको कुरो गरेँ अनि यिनीहरू डाइभर्ट भए। एउटा म राष्ट्रिय अध्यक्ष, युवाको राष्ट्रिय अध्यक्ष भएको मान्छेको पनि विचार सुनिएन। अनि बिस्तारै बिस्तारै बुझ्दै गएँ, यिनीहरू त हिजोको दिनमा एमाले काङ्ग्रेस माओवादी मन्त्री बन्न नसकेर यहाँनिर क्षेत्रीय पार्टी खोलेर सहजै मन्त्री बन्छु। यी भ्रष्टाचार चाहिँ जन्माउने प्रदेश संरचना भन्नु होला। तपाईँले मधेसको कुरो गर्नुभयो, म एउटा मधेसको युवा, मधेसको छोरो, हिजोको दिनमा मधेसवादी पार्टीकै युवाको अध्यक्ष भएको मान्छे प्रदेश संरचना खारेजीको लागि त म आज सुरुदेखि नै कुरो उठाउँदैछु।
आज त्यही मधेसमा ताण्डव हेर्नुहोस् त, प्रहरीको वर्दीधारी प्रहरीमाथि हातपात भएको छ। वर्दीधारी प्रहरीमाथि किन आएको यो भूमिमा भनेर मधेसका दाजुभाइ दिदीबहिनीले प्रहरीमाथि प्रश्न उठाएका छन्। मधेसको मुख्यमन्त्रीको कार्यालय जलेको छ, प्रदेश प्रमुखको कार्यालय जलेको छ, आज मधेस जलेको छ। सीके राउतले आगोमा घिउ थपेका छन्। यदि तपाईँ यस्तो भन्नुहुन्छ संघीयताको विरुद्ध, संघीयता खारेज भयो भने नेपाल सिङ्गो रहँदैन, यो मौका हो, यो मौकामा यो कुरा उठाइहालौँ, यो मौकाको सदुपयोग गरौँ भनेर उनी भन्दैछन्। अनि के गर्नुहुन्छ?
एकचोटि यस्तो गरौँ न, सामाजिक सञ्जाल नै खोलौँ न। मधेसमा प्रदेश संरचना राख्नुपर्छ कसले भनेको थाहा छ हजुरलाई? मधेसको प्रदेश राख्नुपर्छ वा नेपालमा प्रदेश राख्नुपर्छ भनेको योजना माग्न जाने, उपभोक्ता समितिमा अध्यक्ष बन्न जाने, स्वकीय सचिव बन्न जाने, यानि कि स्वार्थ जुन पूर्ति गर्न जुन छ नि, स्वार्थीहरूको जमातले मात्र प्रदेशको संरचना राख्ने भन्छ। म भन्छु तपाईँलाई, हेर्नु यहाँनिर
देश सिङ्गो रहँदैन, मधेस नेपालमा रहँदैन भन्छ नि त सिकेले के भन्नुहुन्छ?
एकचोटि त्यसो भए एकचोटि खारेजी गरेर हेरौँ न त, खारेजी गरेर हेरौँ न। सत्ताको लागि जे पनि बोल्छन्। एकछिन म भन्छु तपाईँलाई, हिजोको दिनमा चाहिँ यो काठमाडौँको आन्दोलन 22-23 गते, 23 र 24 गतेको चाहिँ भ्रष्टाचार विरोधी आन्दोलनमा सहभागी भएका युवाहरूलाई धरपकड गर्ने सरकारले, जेनजी विरोधी सरकार, हत्यारा सरकार, किनकि ओलीको हत्यारा सरकारलाई पृष्ठपोषण गर्ने, रक्षा र संरक्षण गर्ने सरकार महाहत्यारा सरकार, सुशीला कार्कीजीको महाहत्यारा सुशीला कार्कीजीको सरकारले हेर्नु के गर्नुभयो, मधेस प्रदेशमा एउटा समूह मुख्यमन्त्री बने, 5 दिन पनि सरकारभन्दा अलग रहन नसक्ने जमातले नेपालको झन्डा फाल्यो, नेपाल प्रहरी कुट्यो, घाँटी भ्याक्यो, निजामती कर्मचारी कुट्यो, प्रदेश प्रमुखको घर अगाडिको भाँडाकुँडा के के थियो सब फुटायो, टिभी कम्प्युटर सबै फुटायो। प्रत्यक्ष सामाजिक सञ्जालमा भिडियो हुँदाखेरि चाहिँ यो महाहत्यारा सुशीला कार्कीको र ओम प्रकाश महाहत्याराको रक्षा संरक्षक गर्ने यो हत्यारा ओम प्रकाश अर्यालले एउटा समात्न नसक्ने, सम्पूर्ण राजनीतिक पार्टीका प्रमुख र अन्य नेताहरूको घरबाट अरबौं रुपियाँ डढेको दृश्य हेर्दाखेरि एउटा सानो अभिव्यक्ति एआइओ भनिदिएको भरमा उनीहरूलाई चाहिँ केही सोधपुछ कहीँ केही नगर्ने, तर राष्ट्र र राष्ट्रियतालाई बचाउनको लागि सडकमा आएका ती नानी बालकहरूलाई चाहिँ धरपकड गर्ने यो सरकारको कामलाई के भन्नुहुन्छ?
तपाईँहरूको सरकार होइन र यो जेनजीको?
यो होइन, जेनजी विरोधी सरकार हो, यो जेनजी विरोधी सरकार हो।
कसरी जेनजी विरोधी भन्नुहुन्छ तपाईँ? एकछिन त्यत्रो आन्दोलन भइरहँदा 27 गते सुशीला कार्की प्रधानमन्त्री हुँदा त्योभन्दा अगाडि 24 गतेपछि निरन्तर आर्मीले मुख्यालयमा जेनजीका प्रतिनिधिहरू बोलाएको छ, प्रतिनिधिहरूसँग छलफल भएको छ, त्यसपछि डिस्कर्डमा उनीहरूले भोटिङ गरेका छन्, अत्याधिक मत पाएर सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ, रामेश्वर खनाल, कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश करेल, त्यसपछि आएर अघि भन्नुभयो अनिल सिन्हा लगायतका मान्छेहरू मन्त्री भएर आएका छन्, गैरदलीय मान्छेहरू। अनि तपाईँ जेनजी सरकार होइन भन्नुहुन्छ, जेनजीका प्रतिनिधिहरूले आर्मी हेडक्वार्टरमा कोसँग वार्ता गरे?
म होइन, म यहीँ काटेँ है। प्रधान सेनापतिजीलाई मैले कल गर्दा अनि प्रधान सेनापतिजीकोबाट म्यासेज आयो प्रवक्तासँग कुरा गर्नु। 27 करोडको कुरो गर्दैछु मैले। अस्पतालबाट म डिस्चार्ज हुँदाखेरि है, प्रधान सेनापतिजी लगायत अन्य मेल पनि मैले पठाएको छु र प्रवक्ताजीसँग मेरो कुरो भएको छ, मैले उहाँलाई पनि म्यासेज र मेल पठाएको छु। मैले के भने भन्दाखेरि सुदनजीलाई पनि मैले पठाएको थिएँ, हिजो सुदनजीलाई मैले भने पनि उहाँ केही पनि बोल्न सक्नु भएन, सुदनजी केही बोल्न सक्नु भएन।
अब सुदन होइन, सुदन के हो, सुदनको साइनो के हो भन्नुहोस् त तपाईँले यो आन्दोलनसँग?
एउटा मेरो प्रस्ताव के थियो भन्दा सुदनको साइनो यो आन्दोलन थिएन, सुदनको साइनो यो आन्दोलनसँग यो आन्दोलनलाई तुल्याउनको लागि, यो आन्दोलनलाई डाइभर्ट गर्नको लागि विदेशी शक्तिहरूले नेपाललाई अमन चैन हुन नदिनको लागि एउटा पठाइएको सबैको नजरमा चाहिँ प्रमुख व्यक्ति बनाइदिएको पात्र हो।
त्योभन्दा अगाडि सुदनलाई कसैले चिन्दैन,
यस्तो मान्छेलाई नै पात्र बनाइदिएको यो आन्दोलनको बारेमा थाहै छैन।
उनको कुरा सुन्नु भएको छ? उनले अब पार्टी होइन सिभिल फोर्स बनाउनु पर्छ भनेर सिभिल फोर्स बनाउनेतिर लागिरहेछन्, उनको कुरा सुन्नु भएको छ? ओमप्रकाश अर्याल तिमीले राम्रो काम गर्न सकेनौ, तत्काल गृहमन्त्रीबाट हट, प्रधानमन्त्रीलाई दबाब दिइरहनु भएको छ, प्रधानमन्त्रीलाई ओमप्रकाश अर्याल हटाउ भनेर।
बल्ल कुरो बुझेर सेफ ल्यान्डिङ र फेस सेभिङ
चुनाव उहाँले भन्नुभएको छ चुनावमा यी नेताहरूलाई भाग लिन नसक्ने गरी जेल हालेर मात्रै चुनाव गर्नुपर्छ भन्नुभएको छ। आज उहाँले स्काउटको जग्गा खाने दीपक खड्का पूर्व मन्त्री, उनको बारेमा योभन्दा अगाडिको सरकारले बोल्न पनि सकेका थिएन, डोजर चलाउने त कुरै छोड्नु, उनी लाइभ गर्दैछन्। जेनजीहरू आज लैनचौरमा दीपक खड्काको सरकारी स्काउटको जग्गामाथि बनेको संरचना भत्काउने ठाउँमा नेतृत्व गरेर सुदन गुरुङ गएका छन्।
सुन्नु न, त्यो एउटा चिज होइन, एउटा चिज त्यो घर भत्काउने, त्यो बरु घर नभत्काएर बरु केही एउटा वृद्धाश्रमै खोलिदिएको भए, एउटा केही चिजै बनाइदिएको भए त्यो भन्नुहुन्छ।
हेर्नु त तपाईँहरू कहाँ हुनुहुन्छ?
यो अहिलेको अवस्थामा सुदन गुरुङलाई घर भत्काउँदा महान मान्ने, यो युवाहरूलाई स्कुले ड्रेस
उनी त यसलाई मन्त्री, उसलाई मन्त्री, उसलाई मन्त्री बनाउने हिँडिरहेछन् त
सुन्नु न, होइन म भन्दैछु दुईटा चिज। मैले एउटा चिज चाहिँ के भने पहिलाको सुरुमा चाहिँ यो जेनजीको सरकार किन होइन भनेर म आउँछु र यो चिजमा भन्छु। मैले के भनेको थिएँ भन्दा बिचमा रोक्नुभयो, रगत रोडबाट पुसिएको थिएन, आन्दोलनका घाइतेहरू अझै पनि छटपटाइरहेको थिए, आफ्नै वेदनामा तडपिरहेको थिए, उनीहरूलाई सहयोग गर्ने कोही पनि थिएन।
आर्मीसितको कुरा।
मैले के भने भन्दा रगत पुस्न बाँकी राखौँ, यो सबै हेरौँ, शहीद परिवार र आन्दोलनका घाइतेलाई चाहिँ एउटा समावेश गरेर एउटा नेपाली सेनाले परमाधिपति त सम्पर्कविहीन कम्तीमा सेनापतिले ती आन्दोलनका घाइतेसँग पनि विचार गरौँ, शहीद परिवारसँग पनि विचार गरौँ, किन तपाईँहरू सडकमा आउनुभयो, तपाईँहरूको के छ, तपाईँहरूको माग के छ, कस्तो व्यक्तिलाई यदि यो सत्ता हस्तान्तरण गर्ने, के गर्ने, त्यो कम्तीमा गरेर अनि बल्ल सरकारको नेतृत्व कसैलाई दिनु होला भनेर हामीले भनेको थियौँ। मैले असम्म त्यो म्यासेज मसँग मोबाइलमा सुरक्षित छ, मेल पनि छ, म्यासेज पनि छ, एक एक सबै चिज छ। मैले सुशीला कार्कीजीलाई, ओम प्रकाशजीलाई, कुलमानजीलाई, महावीर पुनजीलाई 50 चोटि मैले म्यासेज गर्दाखेरि महावीर पुनजी त उहाँलाई सामाजिक सञ्जालमा हेर्नुभयो होला, उहाँलाई यदि आँप सोध्नुहुन्छ भने उहाँले इक्जाम के अरे उत्तर दिनुहुन्छ, कटर कटर उत्तर दिनुहुन्छ उहाँले। मैले बार बार भन्दाखेरि त होइन यस्तो होइन उस्तो होइन, मलाई मतलब छैन, यान कसले बनाउँदैछ, यान गर्दैछ, ऊ गर्दैछ, बनाउनलाई गएर सोध्नु होला। जुन मान्छेले आन्दोलनका घाइते र शहीद परिवारको एउटा विचार पनि कुरो सुन्न नसक्ने, बुझ्न नसक्ने मान्छेले चाहिँ सरकार बनाउनको लागि त्यति हतार, त्यति हतार। र यो आउँछ सुदन गुरुङको घर भत्काउन जाने सुदन गुरुङ।
होइन, वार्ता कोसँग भयो क्या सेनाको? को जेनजीसँग भयो सरकार बन्यो?
वार्ता आन्दोलन नचाहने, आन्दोलनको उपलब्धि नचाहने, आन्दोलनलाई नै भाँड्ने व्यक्तिहरूलाई चाहिँ आन्दोलनको नायिका बनाएर वार्ता त्योसँग गराइयो। यो आन्दोलन भाँड्नको लागि वार्ता गराइयो। त्यो वार्ता गर्ने व्यक्ति को हो के हो हामीलाई थाहा छैन।
सुदन नेता होइनन् जेनजीको,
सुदन जेनजीको प्रतिनिधि होइन।
उनै हाइलाइट भइरहेछन्।
यस्तो त मैले भनिहालेँ के छ भन्दा, जस्तै तपाईँलाई यदि काहीँ केही नराम्रो चिज गर्नु छ भने तपाईँले गरेका चिजहरूलाई तपाईँबाट डाइभर्ट गर्नु छ भने कुनै एउटा मान्छेलाई चाहिँ एउटा राखिदिनुहुन्छ, एउटा एजेन्टको रूपमा राखिदिनुहुन्छ, उसलाई भित्रबाट दिइदिनुहुन्छ, ल तिमीले जिम्मा लिँदेऊ।
हिजोको दिनमा मधेसमा, ल म आएँ, हिजोको दिनमा मधेसमा हतियारधारी समूहको बडा बिगबिगी थियो। सर्पले टोक्दा पनि भनिदिन्थ्यो एकजनाले, नागराज म हो, मैले टोक्न लगाएको भनेर। पुल भत्किन्थ्यो आफै, भनिदिन्थ्यो पुल मैले भत्काएको हो। त्यस्तै अहिले सस्तो लोकप्रियता गर्नको लागि, यो आन्दोलनको हिरो बन्नको लागि चाहिँ त्यही हिजोको मधेसवादी पार्टी के अरे मधेसमा जुन हतियारधारी समूहहरू थियो नि, त्यस्तै एउटा चाहिँ आयो कि त्यसलाई चाहिँ यस्तो मान्छेलाई नै बनाइदिए पात्र, उनलाई यो आन्दोलनको बारेमा केही थाहै छैन। सुदन गुरुङजी र यो जेनजीको नेतृत्व म हुँ भन्ने व्यक्तिलाई यति पनि थाहा छैन राष्ट्रिय सभा के हो, प्रतिनिधि सभा के हो। उनीहरूलाई यति पनि थाहा छैन अध्यादेशबाट के गर्न मिल्छ, अध्यादेशबाट के गर्न मिल्दैन, यति पनि थाहा छैन। अनि यस्ता यस्ताले चाहिँ जेनजीको प्रतिनिधित्व गर्ने, यो आन्दोलनको प्रतिनिधित्व गर्ने, जेनजीको प्रतिनिधिलाई त यति पनि थाहा छैन कि यो देशमा राजाले गर्दा के भयो, राजपरिवारले गर्दा के भयो, राजपरिवार हुँदा भ्रष्टाचार थियो कि थिएन, र गणतन्त्रमा चाहिँ के भयो, गणतन्त्रले जनतालाई के गर्यो, गणतन्त्रले चाहिँ स्थापना भइसकेपछि जनता कहाँनिर दबिँदैछन्, मारिँदैछन्, पिचिँदैछन् भनेर यो पनि थाहा नभएको मान्छे जेनजीको प्रतिनिधि हुनसक्छ? जेनजीका प्रतिनिधिहरू बोल्न सक्ने जेनजीका प्रतिनिधिलाई आउनै दिएको छैन।
होइन, जेनजीको आन्दोलन भइसकेपछि नेपालका हरेक आन्दोलन हेर्नुहोस्, चाहे 46को हेर्नुहोस्, चाहे 62 63को हेर्नुहोस्, आन्दोलन सफल भइसकेपछि त्योभन्दा अगाडिको संविधान खारेज हुन्छ, अन्तरिम संविधान बन्छ, अन्तरिम सरकार बन्छ। यो पटक संविधान पनि खारेज भएन, जेनजीको सरकार पनि बनेन। सुशीला कार्की जेनजी होइनन्, सुशीला कार्की जेनजीको प्रतिनिधि हामीलाई थाहा छैन, त्यहाँ बनेका मन्त्रीहरू जेनजीका प्रतिनिधि थाहा छैन हामीलाई। कसरी संविधान जिउँदो रह्यो? तपाईँले जिउँदो छैन भन्नुहुन्छ, उनले यही संविधान अन्तर्गत शपथ खाएकी छन्। उनले म संविधान र कानुनभन्दा पर गएर काम गर्नै सक्दैन भन्छन्। लगत्तै उनले संविधान दिवस मनाउनका लागि सैनिक मञ्चमा गएर मनाइन्, त्यसपछि राष्ट्रपति भवनमा गएर चियापानमा सरिक भइन्। मानेको हो नि राष्ट्रपति भन्ने संस्था जिउँदै छ, अनि तपाईँ कसरी भन्नुहुन्छ संविधान गएको छैन भनेर?
सुन्नु, संविधान सकिसक्यो।
अनि यो संविधान जोगाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने त्यो जेनजीको हामीले देखाइदिनु भनेको क्या मैले।
जेनजीको प्रतिनिधि सुशीला कार्की होइन, ओली, प्रचण्ड, माधव, शेरबहादुर लगायतको प्रतिनिधि पात्र हुन् सुशीला कार्की। सुशीला कार्की यदि जेनजीको प्रतिनिधि भइदिएको भए यो जुन हजुरले भर्खर भन्नुभयो हरेक आन्दोलनपछि संविधान खतम हुन्छ, यो त्यही त मैले सोध्दैछु।
खोइ त
अब तपाईँलाई प्रश्न गर्दैछु मैले, उत्तर म चाहिँ तपाईँसँग चाहिरहेको छु। अब चाहिँ जेनजीको आन्दोलन पछि बनेको सुशीला कार्कीको सरकार संविधान तहत बनेका होइनन्। उनले जेनजीको प्रतिनिधि भइदिएको भए उनी जेनजीसँग शपथ लिन्थे, राष्ट्रपतिसँग शपथ लिने होइन। र उहाँले भन्नुहुन्छ संविधान बचाउँछु, कुन संविधानको धारा अनुसार चाहिँ सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ? उहाँ जेनजीको आन्दोलन दबाउनको लागि, जेनजीको आन्दोलनबाट उपलब्धि नपाउनको लागि ओली लगायत प्रधानमन्त्री, वर्तमान त्यति बेलाका वर्तमान प्रधानमन्त्री लगायतको मिलोमतोमा पठाइएको प्रतिनिधि हुन् उनी। उनी जेनजीको प्रतिनिधि होइनन्।
अनि के जित भयो त? यही त सोध्दैछु मैले तपाईँलाई। आज तपाईँहरूको जित भएको भए त्यो बेला 76 जनालाई मार्न आदेश दिने खड्ग ओलीको हातमा हतगडी लाग्थ्यो, गृहमन्त्री तत्कालीन रमेश लेखकको हातमा हतगडी लाग्थ्यो, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङको हातमा हतगडी लाग्थ्यो। उनी त भन्दैछन् प्रधानमन्त्रीको आदेश होइन गोली हान्न, रमेश लेखकको आदेश होइन गृहमन्त्रीको, यो कसैको आदेश होइन। प्रहरीले आफ्नो आत्म सुरक्षाका लागि कसैको आदेश लिइराख्नु पर्दैन, होइन भने प्रहरी भन्ने संस्था खारेज गरिदियो।
होइन,
खोइ त, खोइ यो सरकारले ओली लेखक र चन्द्रकुबेरहरूलाई हतगडी लाग्यो ल भन्नु त, तपाईँहरूको जित
सुन्न, हामी त्यही भएर त हामीले यो आन्दोलन हाम्रो सफल भयो तर उपलब्धि भएन, हामी पुनः आन्दोलित हुनुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर त हामी लागिरहेछौँ। यो सरकारको विरुद्धमा लागिरहेछौँ। हामी पुनः योभन्दा ठुलो आन्दोलन गर्ने भनेर हामी त तयारी गरिरहेछौँ। भर्खर त भने मैले हिजो पनि हामीले आन्दोलनका घाइते परिवार र शहीद परिवारलाई राखेर हामीले कुराकानी गऱ्यौँ। हामीले यो आन्दोलनबाट उत्पत्ति भएको, निर्माण भएको सरकार हाम्रो विरोधी छ, यो आन्दोलन फेरि योभन्दा पनि ठुलो आन्दोलन गरौँ, अब चाहिँ हामीले चाहिँ आफ्नो सुझबुझका साथ आन्दोलन गरौँ भनेर अब हामी सङ्गठित रूपमा आन्दोलन गर्न त गइरहेछौँ। त्यही भएर हामी जबसम्म केपी शर्मा ओलीको हातमा हत्कडी लाग्दैन, जबसम्म रमेश लेखकको हातमा हत्कडी लाग्दैन, जबसम्म गृह सचिव, सिडिओ, एसपी प्रमुख, प्रहरी प्रमुख लगायत हामीले हाम्रा नानी बालकहरूलाई, हाम्रा स्कुल ड्रेसहरूलाई, स्कुल ड्रेसमा आएका बच्चाहरूलाई मार्ने संयुक्त राष्ट्र सङ्घको मानव अधिकार भन्दा मानव अधिकारका घोषणापत्रमा नेपाल सहभागी एउटा पात्र सदस्य हो।
ए अझै आन्दोलन गर्ने?
मानव अधिकार उल्लङ्घन गरेर गरिएका आन्दोलनमा दमनहरूको विरुद्धमा जबसम्म केही पनि हुँदैनन्, जस्तै एउटा आमा अस्पतालमा भर्ना हुँदा छोरा गएको छ त्यहाँनिर खाना पुर्याउनको लागि, लाइसेन्स नहुँदा 500 रुपियाँको रसिद काट्ने ट्राफिकले घरमा अर्बौं रुपियाँ डढ्दाखेरि कारवाही नगर्ने, एक झापड हान्दाखेरि अभद्र व्यवहारको मुद्दा चलाउने सिडिओले 75 जना मान्छे मार्दा 2300 मान्छे घाइते हुँदा हजारौं राउन्ड गोली उड्दाखेरि कारवाही नगर्ने?
तपाईँहरूले सोध्नुभयो, सुशीला कार्कीलाई सोध्नुभयो तपाईँहरूले किन नगरे भनेर जानुभयो। जेनजीका प्रतिनिधि राष्ट्रपति निवासमा जेनजीलाई वार्ताको लागि बोलाउँदा तपाईँहरू जानुभयो, दलका नेताहरूसँग वार्ता गर्न जेनजीका प्रतिनिधि जाँदा तपाईँहरू जानुभयो। को गयो त त्यहाँ?
यस्तो छ छैन।
त्यहाँ जाने जेनजी को हुन्? सागर ढकालहरू गइरहेछन् त,
सुन्नु के छ भन्दाखेरि मैले भनिरहेको छु नि, आन्दोलनकारी, असली आन्दोलनकारी र असली आन्दोलन गरेका व्यक्तिहरूलाई राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, उसले त्यहाँ इन्ट्री गर्न दिइरहेको छैन। इन्ट्री गर्न म पाएको छैन, म पाएको छैन।
तपाईँहरू जान पाउनु भएको छैन
मैले 50 चोटि भन्दा मैले लेटर पठाएको होला, मैले 50 चोटि भन्दा। त्यहाँ के छ भन्दाखेरि एउटा अर्को पनि रहस्य खोलिदिन्छु म तपाईँलाई। जसले यो आन्दोलनको असली मर्म र भावना अनुसार जसले बोल्छ नि, उसलाई तह लगाइन्छ, गायब गरिन्छ, उसलाई चाहिँ हरेक किसिमको गलत क्रियाकलापहरू चाहिँ अगाडि बढाइन्छ। के छ भन्दा सुदन गुरुङ लगायतका यो आन्दोलनलाई चाहिँ भाँड्ने र यो आन्दोलनलाई उपलब्धिलाई चाहिँ समाप्त पार्ने तह र तब्काहरूका व्यक्ति सम्पूर्ण प्रधानमन्त्री मन्त्रीका स्वकीय सचिवालयमा नियुक्ति छन्। उसको भावना र उसले बोलेको शब्द अनुसार ज्ञापन पत्रमा लेखिदिनु पर्ने हुन्छ। उसको भावना अनुसार ज्ञापन पत्र लेखिएको छ भने सुदन गुरुङ लगायतका जसले यो आन्दोलन भाँड्न खोजिरहेछन्, जसले यो आन्दोलनलाई देखाएर, यो रगतको इतिहास देखाएर जो मान्छे मन्त्री बनेका छन् नि, मन्त्री बनेका छन्, जो चाहिँ यो आन्दोलनको मनै स्टेक होल्डर हो, घुटीट्याउले आकाश थामेको जस्तो मैले नै यो आन्दोलन गरिदिएको हो, ती व्यक्तिहरूको चाहिँ स्वकीय सचिवालयमा इन्ट्री छ।
भनेको सुदन गुरुङको
उसको इच्छा विपरीतका शब्दहरू सहितको तपाईँ जानुभयो भने ज्ञापन पत्र दिनलाई डस्टबिनमा फालिदिन्छ, च्यातिदिन्छ, तपाईँलाई चाहिँ इन्ट्री गर्न दिँदैन मन्त्रालयमा। आजको अवस्था, आजको व्यवस्था चाहिँ यो हो। हामी चाहिँ आन्दोलन गरेका आन्दोलनकारीहरू, हामी चाहिँ घाइतेहरू, हामीले टेबल टक गर्न पाएको छैनौँ।
घाइतेहरूले केही राहत भयो सरकारको तर्फबाट?
केही पनि छैन, केही पनि छैन, केही पनि छैन।
तपाईँहरू जस्ता घाइतेहरू तपाईँलाई केही भयो? अनि अहिले घाइते कतिजना हुन्? कोहीको आँखा छैन, कोही ऋणमा डुबेका छन्,
सिडिओ कार्यालयबाट चाहिँ हामीलाई यति मात्र भनिएको थियो कि यो जुन जति बेला कार्ड दियो नि, अनि चाहिँ 20,000 रुपियाँ सायद है, सायद 20,000, यकिन हुन पाएको छैन मैले, एकाउन्ट क्युआर कोड लिनुभयो, सायद कोडमा आउला आउला के गर्ला थाहा भएन। 20-20 हजार रुपियाँ दिने कुरा छ, केही साथीभाइहरूले चाहिँ पाउनु भएको छ। तर आफै बुझ्नु 4 लाख 5 लाख रुपियाँ जसको लाग्यो होला, जो दैनिक ज्यालादारी गरेर खाइरह होला, जो कहाँ कहाँबाट स्कुल भर्ना यहाँ आएर होस्टेलमा बसेर कोही ट्युसन पढाएर कोही पार्ट टाइम जब गरेर पढिरह होला, त्यस्तो मान्छे घाइते भएको छ, उसले के गरी जीवन जीविकोपार्जन गर्ने? 5-7 जना त मैले पैसा हालेको छु।
होइन, को त लाखौँ ऋणमा डुबेका आइरहेछन्, कसैका आँखा छैनन्, कसैका खुट्टा छैनन्, कसैका हात छैनन्, कसैले परिवारै गुमाएर बिजोग अवस्थामा छ।
छन् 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 छन्।
यो सम्बोधन खै त 15 लाख रुपियाँ दिने भन्नुभयो होइन सुशीला कार्कीले मृतकलाई?
यो मैले भनिहालेँ नि, यो आन्दोलनको विरोधी व्यक्तिहरू नै सरकारको नेतृत्व भएर धरपकड गरिरहेछन्। सुशीला कार्की त सफल भयो, सुशीला कार्की सफल भयो।
तपाईँहरू घाइते
आन्दोलन जब चर्कियो, आन्दोलन चर्किसकेपछि उहाँ त ओली र शेरबहादुर देउवाको एजेन्ट हो, उहाँ आफैले इन्टरभ्यू दिनुभएको छ, म ओलीको पनि हो देउवाको पनि हो। उहाँको हिजोको दिनको इन्टरभ्यू हेर्नु होला, यो ओमप्रकाश अर्यालजीको पनि हेर्नु होला, उहाँको श्रीमती पनि यो एमाले निकट यो कानुन व्यवसायी सङ्घको के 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 हुने हुन्छ, उहाँको पृष्ठभूमि आफैले बुझ्नु होला। जगदीश खरेलको पनि हेर्नु होला। अहिलेको सरकारमा मन्त्री बन्नलाई र पद लिनको लागि कि बारबारा फाउन्डेसन लगायत एक दुईटा विदेशी आइएनजिओ र यो राजदूतावासको सिफारिस चाहिन्छ कि चाहिँ भन्नको लागि मात्र भनिएको ओलीको विरुद्ध र फलानाको लेखकको विरुद्धमा। ओलीको महेश बस्नेतको विश्वास पात्र जबसम्म सिफारिस आउँदैन तबसम्म यही जेनजीको आन्दोलनबाट बनेको सरकारको भित्री मन्त्रालयमा इन्ट्री हुँदैन। बब्लु
अहिले पनि महेश बस्नेतको सिफारिस चल्छ
गुप्ताको महेश बस्नेतलाई खुसी पार्नको लागि बब्लु गुप्तालाई बनाइएको मन्त्री हो। काङ्ग्रेसलाई खुसी पार्नको लागि, एमालेलाई खुसी पार्नको लागि जगदीश खरेल आए या मदन आए या अनिल सिन्हा आए, जोसुकै ब्ला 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 जो आए जो आउँदैछन् तिनीहरू चाहिँ एउटै कि एउटा छन्, एउटा म नाम भन्न चाहदिनँ म, कि एउटा छन् एउटा विदेशी छन् एउटा राजदूतावास, कि त्यो राजदूतावास हो के हो, युवा के हो, के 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 छ, कि त्यहाँको सदस्य हुनुपर्ने, कि बारबारा फाउन्डेसनको सदस्य हुनुपर्ने होइन, कि तपाईँको महेश बस्नेत लगायत एमाले काङ्ग्रेसको प्रतिनिधि हुनुपर्ने।
खै त महेश बस्नेतको विरुद्धमा शोभा पाठक त्यसरी बोलिरहेछिन्, मुद्दा दायर भइरहेछ, महेश बस्नेत किन पक्राउ पर्दैन सरकारले?
एकचोटि सुदन गुरुङ र सरकारलाई सोध्नु होला नि, घर भत्काउन जाने, घर भत्काउन जाने भन्नुभयो नि, घर भत्काउन गएको सुदन गुरुङ खै त, खै त
भने जेनजी, तपाईँहरू जेनजीहरूको आपसमा मेल छैन।
यस्तो के मेल के गरी होस्? जस्तै मेल हाम्रो एउटा चिज म भन्न चाहन्छु, म चाहिँ राष्ट्रको लागि सोच्ने, अरू कोही चाहिँ सिंहदरबारको इन्ट्रीको लागि सोच्ने। यति चिज सोच्नु त, भारतबाट जब पाकिस्तान अलग भयो नि, भारतबाट पाकिस्तान अलग हुँदाखेरि 40% हिन्दू थियो त्यहाँनिर, देश के भयो? इस्लामिक देश भयो। नेपालमा ओमकार सनातन परिवार, सनातन ओमकार परिवार चाहिँ 90% छन्। 10वटा धर्मावलम्बी छन् देशमा, 10वटा धर्मावलम्बी। गणतन्त्र नेपालले के गर्यो? मुस्लिम आयोग बनायो। 2062-63 भन्दा पहिला मेचीदेखि महाकालीसम्म संजोगवश म 75वटा जिल्ला घुमेको मान्छे हो, 75वटा जिल्ला। हिजोको युवा सङ्गठनमा हुँदाखेरि चाहिँ म डेमो फिनल्यान्ड, लिड इन्टरनेसनल यस्ता जुन युवा मस्यौदाहरू लेखिए त्यसको म एउटा प्रतिनिधि पनि हो, म एउटा प्रतिनिधि हो। त्यो कारणले प्रशिक्षण कार्यक्रममा हरेक जिल्लामा म जाने, 75वटा जिल्ला गएको मान्छे म हो। 75वटा जिल्लामा जाँदाखेरि चाहिँ हिजोको दिनमा बिरलै बिरलै पाइन्थ्यो होला मस्जिद, के भन्छ अरे मदरसा अनि चर्च, बिरलै बिरलै। अहिले मै बसेको एउटै मेरो जिल्लामा 500वटा भन्दा बढी मदरसा र मस्जिद होला। के यही हो गणतन्त्र? यही गणतन्त्र नेपाल एउटा धर्मावलम्बीलाई चाहिँ संरक्षणको लागि आयोग बनाउने? राष्ट्रवाद जुन राष्ट्रियताको लागि जसले चाहिँ राष्ट्र सुरक्षा र राष्ट्र बचाउ सोचिरहेको छ उसले यी चिजहरू हेर्ने हो कि यी चिजहरू हेर्ने हो। र अरू चिज चाहिँ यस्ता चिज चाहिँ आन्दोलन जसले गरे त्यो हुन्। आन्दोलनका घाइतेलाई सोध्नुभयो भने सबै घाइतेले के भन्छन्? हाम्रो माग पुरा भएन, यो हाम्रो सरकार होइन। र यी सबै बच्नको लागि अहिले हिजोदेखि सुन्दैछु, हिजो अस्तिदेखि चाहिँ सेफ एक्जिट र सेफ ल्यान्डिङको लागि सुदन गुरुङले हाम्रो कुरो हिजै हामीसँग बहस भएको छ, मैले नै सोधेको छु, मेरै कुरोलाई बच्नको लागि सुदन गुरुङले आज चाहिँ हामी चुनाव हुन दिन्नौँ। मैले नै हिजो भनेको हो सुदन गुरुङलाई, ए सुदनजी तपाईँ भन्नु त, चुनावमा सहभागी र चुनावको तिथिमिति तोक्न मात्रै आन्दोलन भएको हो? चुनावमा सहभागी यदि हामी आन्दोलन नगरेको भए 2 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्थ्यो, चुनाव त उसले मध्यावधि गराउँदै थियो नि। यही 3 महिना 6 महिना पहिला चुनावको टाइम सार्नको लागि भएको हो। ठिक छ, चुनावमा हामी सहभागी हौँला रे, प्रतिनिधि सभामा 2 4 5 6 10 जिताउँला रे, राष्ट्रिय सभामा हामी जान सक्छौँ? हामीले आफ्ना माग चाहिँ यो संविधानभित्र रहेर पुरा गर्न सक्छौँ र सक्दैनौँ। अनि के भन्नु, अनि के गर्ने? अनि मैले सोधेँ, तपाईँलाई सबैले जेनजीको प्रतिनिधि भनिरहेछ, तपाईँ आफै जेनजीको प्रतिनिधि भन्दै हुनुहुन्छ, अनि के को लागि तपाईँले चाहिँ त्यहाँ के वार्ता गर्न जानुभयो?
भनेपछि सञ्जीवजी, अब चाहिँ के त निकास?
मलाई थाहा छैन भन्नुभयो।
तपाईँहरू यत्रो चाहिँ घाइते हुनुभयो, झन्डै ज्यानै गयो, धेरै मान्छेका ज्यान गए, यत्रो क्षति भयो, अब पनि यस्तै आन्दोलन गर्ने, सरकारी अड्डा अदालत जलायौँ हामीले, व्यक्तिका घर जलायौँ, नेताका घर जलायौँ, हामीले पार्टी कार्यालय जलायौँ, अब जलाउन के बाँकी छन्? तपाईँ मेरो घर जलाउन आन्दोलन गर्ने, अब किन आन्दोलन, अब के गर्ने?
एउटै
अब त यसलाई समाधान गर्नेतर्फ लागौँ न, उत्तेजना र उत्तेजित।
म समाधान गर्न चाहिँ हामीले एउटा विकल्प चाहिरहेछौँ। हामी सम्पूर्ण राष्ट्रवादी जति छन् नि, राष्ट्रवादी सोच र आन्दोलनमा होमिएका सम्पूर्ण घाइतेहरूको एउटै सोच के छ भन्दा यो देशलाई बचाउनको लागि हामी के गरौँ भन्दाखेरि हामी कुनै पार्टीलाई, कुनै व्यक्तिलाई, कुनै समूहलाई, कुनै संस्थालाई प्रतिबन्ध लगाउने होइन, प्रतिबन्ध लगाउने होइन। हाम्रो एउटै चाहना छ, के गरौँ भने संविधान, सरकार यी सबैलाई चाहिँ पाखा लगाउँ। सिंहदरबार किन जल्यो, सिंहदरबार कसले जलायो भन्ने हुनुहुन्छ, कसले सरकारले किन फलानालाई मार्यो, छैन। यस्तो सिंहदरबार यस्तो सर्वोच्च 50वटा बनाउला, तर ती आमाको कोख चाहिँ फेरि फर्केर आउला? आउँदैन। हामी के गरौँ भने देशलाई अब शान्तिप्रिय बनाउन, देशलाई निकास सहितको विकासको लागि चाहिँ अब गोलमेज सम्मेलन, राजा सहितको गोलमेज सम्मेलन, सम्पूर्ण राजनीतिक पार्टी एमाले, काङ्ग्रेस, माओवादी पार्टी प्रतिबन्ध गरेर सोच अगाडि बढिँदैन। पार्टी प्रतिबन्ध होइन, पार्टीका गलत व्यक्तिहरूलाई प्रतिबन्ध लगाउने हो। बरु हामीले यो गरिदिउँ, शेरबहादुर, ओली, देउवा, माधव, महन्त ठाकुर, उपेन्द्र यादव यस्ता यस्ता चुनाव नलड्ने बनाइदिउँ, एउटा कानुन बनाइदिउँ। तर अब चाहिँ यो देशको निकास सहितको, विकास सहितको, निकास सहितको, सम्पूर्ण सहितको शान्तिपूर्वक यदि गृहयुद्ध ननिम्त्याउने हो भने, तपाईँले हेर्दा मलाई नमस्कार, मैले हेर्दा तपाईँलाई नमस्कार वातावरण बनाउने हो भने राजा सहितको सम्पूर्ण राजनीतिक पार्टी सहित एउटा चाहिँ गोलमेज सम्मेलन, त्यसमा जेनजीलाई पनि राखौँ, आन्दोलनका घाइतेलाई राखौँ, शहीद परिवारलाई राखौँ र बन्द कोठामा नराखौँ। खुला मञ्चमा लाइभ कार्यक्रम, नेपालमा जति मिडिया छन्, जति छन् नि सामाजिक सञ्जालदेखि लिएर सबैले त्यहाँ लाइभ राखौँ, संसारले हेर्न मिल्ने गरी, र गणतन्त्रका सम्पूर्णलाई पनि राखौँ, ती संस्थालाई पनि राखौँ र भनौँ जनताले यो व्यवस्थामा के पायो, हिजोको व्यवस्थामा जनताले के पायो, अनि त्यहीबाट चाहिँ लाइभ कार्यक्रमबाट देशको निकास खोजौँ न, जनमत सङ्ग्रह गरिदिउँ न।
तपाईँले यो भन्नुभयो, तर काङ्ग्रेस र एमालेहरू संसद पुनर्स्थापनातर्फ लागिरहेछन्, सरकार चुनाव गर्नेतर्फ। चुनाव हुन्छ?
चुनाव मरिगै हुँदैन, मरिगै हुँदैन।
हुँदैन। अनि यो सरकारले गर्छ कि?
सरकारले यस्तै गर्छ, यो सरकार 1 महिना 15 दिन 20 दिनमा ढल्छ, अर्को सरकार फेरि खिचडी पाक्दैछ।
उत्तरले, दक्षिणले, पूर्वले, पश्चिमले, तलले, माथिले, कसैले कल्याण श्रेष्ठ, कसैले कसलाई, कसैले कसलाई, यो सरकार जान्छ।
अनि यता फेरि केपी ओलीले संसद पुनर्स्थापना गर्ने, संविधान संशोधन गर्ने, जेनजीहरूलाई सांसदका रूपमा त्यहाँ समेट्ने, राष्ट्रिय सरकार बनाउने, चुनाव गर्ने भन्दैछ।
यो संविधान मान्ने हो भने
अनि काङ्ग्रेसले पनि संसद पुनर्स्थापनाका लागि हस्ताक्षर थालिसक्यो।
हुन्छ। जस्तो अहिले यो मर्म र भावना विपरीतको बनेको सरकार छ, संविधान उसले जो चाहिँ संविधानभन्दा बाहिरबाट आएको व्यक्ति प्रधानमन्त्री बनिरहेको छ, उसले संविधान मान्छु भनिरहेको छ। अब एउटै चिज हुन्छ, यदि संविधान सुशीला कार्कीले मानिदिने हो भने संविधान तहत सुशीला कार्कीले यो आन्दोलन उचालेको उमा अभियोगमा सुशीला कार्की लगायत सबैजना जेल जानुपर्छ। संविधान मान्ने हो भने संसद पुनर्स्थापना गर्नुपर्छ, नजिर छ हामीसँग, नजिर छ हामीसँग। यो संविधान मानिदिने हो भने सुशीला कार्की पनि जेल जानुपर्छ, सबै आन्दोलनका घाइतेहरू सबैजना जेल जानुपर्छ, अनि संसद पुनर्स्थापना गर्नुपर्छ है। यदि हामीले चाहिँ त्यो आन्दोलनलाई मानिदिने हो भने अहिले पनि समय बिग्रेको छैन। यो सरकार हटेर अर्को सरकार बन्नुभन्दा पहिला बरु के गर्दोस् भन्दा अन्तरिम संविधानको घोषणा गरिदियोस्।
त्यही हो अब निकास।
अबको निकास त्यही हो, गोलमेच सम्मेलन गरोस्, राजा सहितको गोलमेच सम्मेलन। नेपालमा दुईटा मात्र शक्ति छ, एउटा शक्ति संसदवादी शक्ति, अर्को शक्ति राष्ट्रवादी शक्ति। राष्ट्रवादी शक्ति र संसदवादी शक्ति दुईटैलाई एउटै प्लेटफर्ममा राखेर यो आन्दोलनका घाइते सहित परिवार सहितको एउटा चाहिँ खुला गोलमेच सम्मेलन, त्यसमा चाहिँ सम्पूर्णलाई राखेर खुला मञ्चमा गरौँ, लाइभ गरौँ, अनि त्यहाँबाट चाहिँ निकास निकालौँ, जे हुन्छ त्यहाँबाट चाहिँ गरौँ। त्यही हो अबको विकल्प।
हस् हस् सञ्जीवजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।